राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन, नयाँ चुनावको मिति घोषणा। पछिल्लो 24 घण्टामा 8607 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 8407 नयाँ कोरोना संक्रमित थपिएका छन्।
यो सँगै नेपालमा कुल संक्रमितको संख्या 4,97,052 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 7,890 जना निको भएर घर फर्केका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 8,090 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 3,74,836 पुगेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेको सङ्ख्या 912 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 23,226 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 28,78,146 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 177 सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमणको मृत्यु हुनेको सङ्ख्या 6024 पुगेको छ। राष्ट्रपति विद्या भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको छ। गैराती संसद विघटनको घोषणा भएसँगै आगामी कार्तिक 26 र मङ्सिर 3 गते गरी दुई चरणमा मध्यावधि निर्वाचन घोषणा गर्नुभएको हो। शुक्रबार अबेर बसेको मन्त्रिपरिषद बैठकले प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि निर्वाचनको मिति घोषणा गर्ने सिफारिस गरेको थियो।